पठाएको पैसा त्यो बाँडेको छैन, त्यो लफडा भइरहेको छ। उपमेयरको हालत त्यो छ। तपाईँहरूले मिडिया कर्मी उहाँहरू उपमेयरलाई पछ्याएको अहिलेसम्म तपाईँको भिडियो छ। र मोहन दाइले हेम हस्पिटलमा बोलेका कुरा आज 2071 सालमा जुरे पहिरो जाँदा 2 करोड 24 लाख रुपियाँ पैसा विपद व्यवस्थामा छ भनेर मोहन दाइले तपाईँहरू मिडियाबाट बोलेको कुरा आज 3-4 महिनापछि चुनाव लाग्न भने बलिपी गाउँपालिका मेयर माइती घरमा गएर जुलुस लगाइरहनु भएको छ। उहाँ माइती घर जाँदा मोहन दाइले गएर गुहारे भए दुई विपद व्यवस्था पैसा मोहन दाइले आफूले जिल्लामा चाहिँ सहयोग गर्न सक्नुहुन्थ्यो। आज माइती घर जानुपर्ने अवस्था थिएन। आज उहाँहरू नेकपाले त्यतिखेर पैसा बाँड्नु नदिएको, उहाँले पैसा बाँड्नु नदिए आज माइती घरमा गएर जुलुस लगाइरहेका छन्। जुलुस लगाउनु सक्दा सिन्धुपाल्चोक सिडिओ कार्यालय जाने, माइती घरमा जाने होइन। त्यसै कारण त्यो मिडिया मार्फत त्यो बेला 2 करोड 24 लाख पैसा खोइ भनेर बोलिरहनु भएको थियो। विपदको बेलामा हरेक ठाउँमा जस्तो अहिले दाइले भन्नुभयो, हाम्रो गाउँपालिका अध्यक्षले भन्नुभयो, पूर्व वक्ताले भन्नुभयो, देश दौरा गर्दै जाँदाखेरि आज मिडिया साथीहरू ताप्लेजुङ भोलि गएर आइसक्नुभयो। मोहन दाई पूर्व आजको प्रमुख अतिथि मोहन दाई लगायत टिमहरू भोलि हामी ताप्लेजुङ जाँदैछौँ। आज सुनकोसी गाउँपालिकाले त्यति मात्रै होइन, बाह्र र पर्सामा चाहिँ हुरी बथाले घर भत्किया ठाउँमा सुनकोसी गाउँपालिका प्रति व्यक्ति 23,500 दिएर सिन्धुपाल्चोकको नेपालकै पहिलो सुनकोसी गाउँपालिकाले राहत दिएको। आज फेरि ताप्लेजुङ हामी पनि त्यहाँ ठाउँमा जाँदैछौँ। मानवीय अवस्था मानवलाई सहयोग गर्नुपर्ने हो। राजनीतिक यतिखेर भाषा बोल्ने अवस्था थिएन त्यो बेलामा यहाँ कम्युनिस्टहरू। आज उहाँहरू कहाँ छन् के छन् थाहा छैन। तर थुम्पाखर विषयमा तपाईँले काम नगरिकन यस्तो तालले जानुभयो भने तपाईँहरूको टिम 16 जना छ, 16 जनामा आज 8 जना घटाइदिन्छु। यही हिसाबले तपाईँहरू जान्नु पऱ्यो। हुन त अहिले एमाले र माओवादी भइसक्यो, यिनीहरू कहाँको अन्यल छ। यही तल यो आज यो ठाउँमा घर बनाउँदै गर्दैछौँ। आज तपाईँले जङ्गल देख्नुभयो, यो ठाउँमा उहाँहरू घडेरी त्यो नभएर सबभन्दा जग्गा यहाँ छ। आज यो घर बनाउने बित्तिकै विद्युत प्राधिकरणलाई भनेर हामीले कालो तारी खम्बा हाल्दैछौँ। यो अहिलेसम्म सायद कहीँ पनि छैन होला। बाढी पीडितलाई हुने बित्तिकै हामीले यहाँ बाढी जाने बित्तिकै दुईवटा सोलरहरू हामीले हाल्दैछौँ त्यही धुसिनेमा। त्यो ठाउँमा सोलर हामीले गाउँपालिका अध्यक्षले तुरुन्त पठाएर र आज यही तल सिँचाइको बाटो बगिरहेको छ। हेर्नुहोस्, म चुनावमा भोट माग्न आउने बेलामा, स्थानीय चुनाव भोट माग्ने बेलामा म तपाईँलाई सिँचाइ हालिदिन्छु र भोट दिनुहोस् प्लिज भनेर मलाई एकचोटि जित्दैन हात जोडेर आउँदाखेरि, तर त्यसपछि लाएर चुनाव जितेँ मैले, हाइएस्ट भोटले डबल भोटले जितेँ तपाईँहरूको साथ सहयोग। तर बजेट पऱ्यो, तर मङ्सिर 10 गते फेरि प्रतिनिधि सभा चुनाव हुँदै गर्दा अब नेपाली काङ्ग्रेसलाई चुनाव जिताउनुपर्छ भन्दै आउँदा एकजना यहाँका फुराबाजहरूले तपाईँले अस्ति बोलेको काम त भएन भने तपाईँको काम यो तत्कालै हुँदैछ एक महिनाभित्र भनेर बजेट 3 करोड पैसा पऱ्यो। त्यसपछि उहाँहरू त फेरि मैले लिएर आयो भन्दै हिँड्नु त, पैसा मैले लिएर आइदिनु गएछन् नेताहरूलाई पनि भन्न, यहाँको नेताहरूले जिल्ला नेकपा नेताहरूले हकरेर रहेछन्। त्यो पैसा मोहनबहादुर बस्नेतले हाले हो, त्यहाँको वडा अध्यक्ष अलिक खतरा छ, भोलि घर गाउँ लिएर उसले पैसा टानिदिन्छ, म यो सक्दिनँ भनेर उनीहरूलाई हप्काएर पठाइदिएँ यहाँका एकजना नेकपा साथीहरूलाई। आज सिँचाइ 3 करोडको काम भइरहेछ। आज यही हेर्नुहोस्, यो ठाउँमा यति ठाउँमा एउटा सिँचाइको हुने योजना आज धुसिने सबभन्दा उब्जाउ हुने ठाउँ हो। आज कृषिमूलक थुम्पाखर चाहिँ कृषिको लगायत यहाँ चाहिँ खेतीपाती योग्य भएको ठाउँ हो। त्यसैले गर्दा आज यो शिलान्यास कार्यक्रममा आज व्यस्तताका बावजुद पनि आज मोहन दाई यो ठाउँमा आइदिनु भयो, हाम्रो हौसला भयो र तत्कालै गाउँपालिकाले सम्झौता गरेर आज काम सुरुवात हुँदैछ। तपाईँहरू काम गर्नुहोस्। गाउँ हाम्रो क्षेत्रीय सभापतिले ठुलो सहयोग गर्नुभयो, धेरैले सहयोग गरेको छ। म क्षेत्रीय सभापतिलाई धेरै धेरै यो ठाउँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज मानवीय ठाउँमा उहाँले यहाँ मात्र होइन, आज उहाँले करोडौँ खर्च गरेर चाहे नागपुजे होस् चाहे बारबिसे होस्, सुरुमा कोरोना भाइरस सुरुवात हुने बित्तिकै 2 दिनभित्र उहाँले चाहिँ चामल बोकेर पीडितहरूलाई राहत दिएको छ। नेपालको सबभन्दा पहिला क्षेत्रीय कार्य समिति सभापति उहाँले गरे हो। त्यसैले मानवीय र मानव सहयोग गर्नुपर्छ भन्दै आज आउनुभएका पत्रकारज्यू, आज टाढाबाट पत्रकार आउनुभयो, उहाँ।